टिप्परले बाटो कसरी बिगार्छ र कसरी भड्काउँछ, जनताको चासो र गुनासो कसले सुन्छ, शास्ति आम नागरिक जनताले भोग्नुपर्छ। जनताका प्रिय नेताहरू यो बाटोमा धेरै पटक यात्रा गरिसके होलान्, तर यो बाटोको अवस्था पक्कै देखेनन्, किनकि कालो चस्मा लगाएर सरर यात्रा गरेर आफ्नो गन्तव्यमा पुगे होलान्। क्षमताभन्दा बढी ढुङ्गा लोड गरेर सयौंका टिप्परहरू यो बाटोमा गुड्ने गर्छन्, तर कसैलाई चासोको विषय बन्दैन, यो माथि कसैको नजर पुग्दैन। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ ठुर्पा.अनलाइन टिभीमा। दर्शकवृन्द, आज म दाङ घोराहीदेखि घोराही उपमहानगरपालिका 1 हर्नकसम्म पुग्ने सडक बाटोको प्रत्यक्ष रूपमा अवलोकन गराउनेछु। अन्तिमसम्म हामीलाई साथ दिइराख्नुहोला, हेरिरहनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई ठुलो मद्दत पुग्नेछ र यो अन्तिमसम्म हेरिसकेपछि तपाईँले आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। देशमा टिप्पर आतङ्क धेरै छ, कतै टिप्परले धेरै मानिसको ज्यान पनि लिइसकेको छ, उस्तै गरी बाटो पनि धेरै बिगार्ने गर्छ। यो टिप्पर हो घोराईको एक सिमेन्टी फ्याक्ट्रीबाट ढुङ्गा बोक्न जाँदैछ। धेरै पटक माथि उक्लिनलाई कोसिस गर्यो तर उक्लिनै सकेन। धेरै पटकको कोसिसमा भने ऊ माथि उक्लिन चढ्न सफल भएको छ। यसरी यो टिप्पर गुडिरहँदा माथिबाट अगाडिबाट आउने गाडी भने प्रतीक्षामा बसिरहन्छन्, कुरिरहन्छन्। उसले जबसम्म बाटो छोड्दैन तबसम्म साइड लागेर बस्नुपर्छ।
ओके।
यहाँनिर एउटा बस फसेको छ, प्यासेन्जर बोकेर आएको बस फसेको छ र अर्को टिप्परले तान्ने प्रयास गरिरहेको छ। यो डोरी लगाइएको छ, यो डोरी पनि चुडिसकेको छ, तर मानिसको धेरै प्रयासपछि निकाल्न सफल भयो।
त्यो त झन् त्यही रुकिगयो यार। पानी ठोक्यो भने जाकिँदैन अहिले, जानवर फर्कमा छैन होला है बच्चा। लोड लिएर आएको लिएर चढिहाल्छ नि लोड। पछाडि मान्छे छ हौ फेरि च्याप्ला। आयो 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 आयो, खतरा रहेछ यो त।
यो सडकमा अरू कुनै पनि गाडी चलेको खासै देखिँदैन। कहिलेकाहीँ प्यासेन्जर बोकेको यात्रुवाहक बस चल्ने गरेको देखिन्छ भने धेरैजसो सयौंको टिप्परहरू आटेजाटे गरेको देखिन्छ। आवश्यकताभन्दा क्षमताभन्दा बढी ढुङ्गा बोकेर टिप्परहरू यो रोडमा चल्ने गर्दछन्। पैदल हिँड्न र मोटरसाइकल चलाउन भने हिलोले निकै सास्ती खेप्नुपर्छ। दर्शकवृन्द, हेर्नुहोस् त, यो सानो कार यहाँ फसिरहेको छ। यो गाडी किन यहाँ फसिरहेको छ? गाडी मालिकले किन यो लगिरहेका छैनन्? त्यसै किन छोडिरहेका छन्? गाडी नै खराब भएको छ, बनाउन निकै खर्च आउने भएकोले यहाँ छोडेका हुन्, या त बाटोको समस्या, हिलोको समस्या, अरू यावत समस्याले यहाँ यो गाडी फसिरहेको छ।
यो त कस्तो क्लियर ठाउँ त देखिरहेको छ।
यसबारेमा हामीले बुझ्ने कोसिस गर्यौँ तर वरिपरि कसै पनि भेटिएनन्। मात्रै सुनसान ठाउँमा, हिलो ठाउँमा गाडी फसिरहेको छ। हामी यहाँसम्म पुग्नेलाई पनि निकै मुस्किल भयो। हामीसँग भएको बाइकलाई पनि निकै मुस्किलसँग, निकै गाह्रोसँग पार गर्ने गऱ्यौँ, चलाएका थियौँ। हेर्नुहोस् त, यति हिलो यति पानीको बिचमा पनि हामीले बाइक चलाइरहेका छौँ।
भन्ने टिकटक छ नि सर। हजुर, यो उसको
दर्शकवृन्द, दाङ घोराईदेखि घोराईकै हर्नक पुग्नेसम्मको बाटो तपाईँलाई देखाइरहेका छौँ। करिब यति बेलासम्म यो बाटोको अवस्था देखिसक्नु भएको छ। तपाईँलाई पक्कै पनि मनमा प्रश्न उब्जिरहेको हुनुपर्छ, कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यस्तै किसिमको समस्या, योभन्दा ठुलो जटिल समस्या र खतरनाकको यात्रा रोल्पा जाने शहीद मार्गको पनि त्यस्तै किसिमको समस्या र बेहाल छ। शहीद मार्गको बारेमा पनि बेला बेलामा कुरा आउने गर्छ। सरकारवालाहरूले पनि चासो राख्ने गरेका हुन्छन्, तर त्यो चासोको विषय मात्रै बनिरहेको हुन्छ। शहीद मार्गमा यात्रा गर्नलाई आम सर्वसाधारण नागरिकले भगवानसँग भित्रभित्रै मनभित्र पुकार्नुपर्छ र यात्रा गर्नुपर्छ। त्यति जोखिम खालेको यात्रा बनिरहेको छ। त्यहाँ पनि ढुङ्गा खानी रहेको छ रोल्पामा र सिमेन्ट फ्याक्ट्रीहरूले कैयौँ ढुङ्गा दिनमा सारिरहेका हुन्छन् सयौँ टिप्परबाट, र त्यो बाटो भट्किरहेको छ, बिग्रिरहेको छ। ती बाटोहरू कसले बनाउने त? राज्यले बनाउने हो या त टिप्परवाला ठेकेदारहरू, सिमेन्ट फ्याक्ट्रीका ठेकेदारले बनाउने हो? यो जनताको चासोको विषय बनेको छ र चासोको विषय बन्छ र हराउँछ। नेताहरू कैयौँ पटक यो बाटोमा यात्रा गर्नुभयो होला, तर चासो लिएका छैनन्। नेताहरूले कहिले बनाउने त यस्ता किसिमका बाटोहरूलाई? यो जनताको चासोको विषय बनिरहेको छ। मात्रै चुनावमा आउँदा नेताहरू भोट माग्नलाई सजिलोसँग बिन्ती गरिरहेका हुन्छन्, तर यही बाटोमा शास्ति भोगेर जनताहरूले यात्रा गरिरहेको भने नेताहरूले कालो चस्मा लगाएका हुन्छन्। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ? आफ्नो विचार, आफ्नो मनमा लागेका कुराहरू तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र अन्तिमसम्म हेर्दै गर्नुहोला, हेरिरहनुहोला, साथ दिइरहनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्नुहोला। थाहा भइन्छ।
दुईमा छ यार तिन।
यति बेलासम्म देश विदेशबाट ठुर्पा.अनलाइन टिभी हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई विशेष धन्यवाद छ। र यो बाटोको अवस्था कस्तो लाग्यो तपाईँले आफ्नो कमेन्ट बक्समा विचार राख्न सक्नुहुनेछ। पहिला त्यो माहौलमा पुगौँ के भइहाल्छ।